दाङमा भाइरल ज्वरो रुगाखोकीका बिरामीको चाप बढ्न थाल्यो। अस्पतालमा आउने दैनिक बिरामी मध्ये 40%मा संक्रमण, स्वास्थ्य मापदण्डहरू पालना गर्न सुझाव। लुम्बिनी प्रदेशमा यातायात क्षेत्र सुधारका लागि कार्यदल गठन, गडुवा गाउँपालिकाको समीक्षा तथा समन्वय बैठक सम्पन्न। र अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी घोराईको प्रगतिशील तीज मिलन कार्यक्रम सम्पन्न। मेचीकाली सेकेन्डरी बोर्डिङ स्कुलद्वारा कक्षा 11 का नयाँ विद्यार्थीलाई स्वागत तथा तीज विशेष।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution.
दाङमा भाइरल ज्वरो रुगाखोकीका बिरामीको चाप बढ्न थालेको छ। मौसम परिवर्तन भएसँगै अस्पतालमा आउने करिब आधा जसो बिरामी भाइरल ज्वरो र रुगाखोकीका बिरामी रहेको डाक्टरहरूले बताएका छन्। तुलसीपुरमा रहेको राप्ती प्रादेशिक अस्पतालमा दैनिक करिब 500 बिरामी आउँछन्। त्यसमध्ये करिब 40% भाइरल र ज्वरो रुगाखोकीका बिरामी रहेको र 1% डेङ्गुका बिरामी पनि आउने गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट पदमराज अधिकारीले बताउनु भएको छ। यस्तै घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउने बिरामी मध्ये 50% भाइरल ज्वरो र रुगाखोकीका बिरामी आउने गरेको प्रतिष्ठानका प्रेस सल्लाहकार निशान दाजु भट्टराईले बताउनु भएको छ। लुम्बिनी प्रदेशको यातायात क्षेत्र सुधारका लागि कार्यदल गठन गरिएको छ। प्रदेशको उद्योग पर्यटन तथा यातायात मन्त्रालयले यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्दै यसको उचित व्यवस्थापनका लागि कार्यदल गठन गरेको हो। उद्योग पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम न्युपानेले यातायात क्षेत्रमा देखिएको समस्या समाधानका लागि लुम्बिनी प्रदेशको समग्र यातायात प्रशासन सुधार सुझाव कार्यदल गठन गरिएको जानकारी गराउनुभयो। यातायात क्षेत्रमा व्यवस्थित गरिनुपर्ने भन्दै गुनासो आएपछि मन्त्रालयले यसको समस्या समाधानका लागि कार्यदल गठन गरेको हो। देउखुरीको गडुवा गाउँपालिकाको वार्षिक समीक्षा तथा समन्वय बैठक आज गडुवामा सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष हेमनारायण शर्मा पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा गडुवा गाउँपालिकाका विभिन्न शाखाका प्रमुखहरूले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति प्रतिवेदन तथा बेरोजु रकम सार्वजनिक गर्नुभएको थियो। त्यसैगरी बैठकमा बोल्दै अध्यक्ष पोखरेलले एक शाखाले अर्को शाखालाई साथ सहयोग नगरेसम्म कार्य सम्पादनमा सहजता नहुने बताउनुभयो। पालिका विकासको गतिमा हिँड्न जनप्रतिनिधि, कर्मचारी र विभिन्न शाखा बीचको समन्वय आवश्यक रहेको उहाँको भनाइ थियो। अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी घोराई नगरको प्रगतिशील तीज मिलन कार्यक्रम सम्पन्न भएको छ। घोराईको पूर्व प्रहरी सङ्गठनको सभाहलमा अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी घोराई नगर अध्यक्ष नैना कुमारी चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पछिल्लो समय चाडपर्वहरू मनाउँदा विदेशी संस्कृति तथा वेशभूषा भित्रिएको भन्दै जतिसक्दो आफ्नै मुलुकमा उत्पादन भएका वेशभूषाको प्रयोग गर्नुका साथै आफ्नो पहिचान झल्कने कला र संस्कृति बचाइराख्न पनि यस्तो कार्यक्रमले थप टेवा पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। यस्तै घोराहीको रतनपुरमा रहेको मेचीकाली सेकेन्डरी बोर्डिङ स्कुलले कक्षा 11 का नयाँ विद्यार्थीलाई स्वागत तथा तीज विशेष कार्यक्रम सम्पन्न गरेको छ। विद्यालयका प्रधान अध्यापक चक्रबहादुर राउतको अध्यक्षता तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष धर्मबहादुर केसीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा यस वर्ष कक्षा 11मा व्यवस्थापन संकायमा भर्ना भएका विद्यार्थी तथा अभिभावकहरूलाई स्वागतसँगै तीज विशेष कार्यक्रम सम्पन्न गरिएको हो।